पूर्णमा मेरो नमस्कार। त म आज तपाईहरुको लागि करुधारा पब्लिकेसन प्राइभेट लिमिटेडको जुन छ नि एलटिडीको प्राइभेट लिमिटेडको BLE भन्ने 10 सेटबाट के ल्याएको छु भनेर भन्दा यहाँ हेर्नुहोस्, परिभाषा तथा सुत्रहरु। त के को त बीजगणित, यसलाई तपाईले के भन्नुहुन्छ अलजेब्रा। यो घाताङ्कको जुन छ नि एक्सर्साइज 4 मा जे जति दिएको रहेछ त्यो सब म तपाईको लागि आज के गर्नेछु त यसलाई विस्तृत रूपमा के गर्न प्रयास गर्छु त एक्सप्लेन गर्ने प्रयास गर्नेछु, तपाईलाई बुझाउने प्रयास गर्नेछु। र अपेक्षा लिएको छु जो जसले यो भिडियो हेरिरहनु भएको छ उसले पक्कै बुझ्नुहुन्छ। अब हेर्नुहोस्, पहिलो कुरा तपाईले के दिएको छ भनेर भन्दा एउटै आधार भएका घाताङ्कको गुणन गर्दा, एउटै आधार भएको घाताङ्कको गुणन गर्दा आधार उही रहन्छ भन्ने घाताङ्क जोडिन्छ। यहाँ तपाईले देखाइएको छ, हेर्नुहोस्, यहाँ तपाईले के दिएको छ x to the power m अनि into x to the power n दिएको छ। त यो भनेको तपाईको के भइहाल्यो x to the power m into x to the power n is equal to तपाईको के भइहाल्यो x to the power m plus n भयो। यो कुरा क्लियर भयो। अब तपाईलाई के भनेर भनेको छ, एउटै आधार भएका घाताङ्कहरूको भाग गर्दा आधार उही रहन्छ भने अंशको घाताङ्क यहाँको छुटेको छ। अंशको घाताङ्क जुन छ नि, अंशको घाताङ्कहरूबाट हरको घाताङ्कहरू घटाइने रहनेछ। त भन्न खोजेको तपाईँ यहाँ हेर्नुहोस् के भनेको छ, x to the power m divided by x to the power n, त्यो भनेको तपाईँ के भइहाल्यो x to the power m minus x to the power n हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त्यस पछाडि तपाईँले के भनेको छ, शून्य बाहेक कुनै पनि सङ्ख्याको घाताङ्क शून्य छ भने त्यसको मान 1 हुन्छ। यहाँ तपाईँ हेर्नुहोस् राम्ररी, यहाँ के देखाइएको छ x to the power 0 is equal to 1। तर यहाँ तपाईँले के भनेर भनेको छ, x not equal to 0, यो x भनेको 0 हुनु भएन। त्यस पछाडि के भनेको छ, यदि गुणन वा भागको रूपमा रहेको आधारहरूको घाताङ्क एउटै छ भने त्यो घाताङ्क सबै आधारमा छुट्याएर लेखिन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँलाई के दिएको छ, x to the power m x into y to the power m दिएको छ। त्यसको अर्थ के भइहाल्यो x को पावर m into y को पावर m। अर्को हेर्नुहोस्, x by y to the power यदि m छ भने यसको अर्थ के भइहाल्यो x को power m divided by y to power m हुन्छ भनेर बुझ्नु पर्यो। अनि त्यस पछाडि तपाईँले एउटा कुरा के कुरा बुझ्नु पर्यो भनेर भन्दा यदि अंशमा आधारको घाताङ्क नेगेटिभ छ भने, केमा अंशमा आधारको घाताङ्क नेगेटिभ छ भने हरमा उही आधारमा घाताङ्क पोजिटिभमा लेखिन्छ। यहाँ तपाईँलाई दिएको छ, देखाइएको छ x to the power तपाईँलाई के देखाएको छ माइनस m, त यसको अर्थ के भइहाल्यो 1 by x to the power m भयो। त्यस पछाडि के भनेको छ, हरमा आधारको घाताङ्क नेगेटिभ छ भने, हरमा तपाईँको घाताङ्क नेगेटिभ छ भने अंशमा उही आधारमा घाताङ्क पोजिटिभ लेखिन्छ। जस्तै यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, हरमा तपाईँले के भनेको छ, हरमा आधारको घाताङ्क नेगेटिभ छ भने अंशमा उही आधारमा घाताङ्क पोजिटिभ लेखिन्छ। X to the power 1 by x to the power minus m, यहाँ के लेखेको छ x को पावर तिमीले के लेखेको छ m लेखेको छ। अब तपाईँले एउटा कुरा बुझ्नुपर्ने के छ, यदि घाताङ्कको पनि घाताङ्क छ भने, ती घाताङ्कहरूको गुणन गरी छ, ती घाताङ्कहरूको के गरिन्छ गुणन गरिन्छ। जस्तै यहाँ तपाईँलाई देखाइएको छ x to the power के देखाइएको छ, x to the power तपाईँले के देखाएको छ m to the power m, त यसको अर्थ के भइहाल्यो x को पावर m into n भयो भन्ने कुरो बुझ्नु पर्यो। त अब यहाँ हेर्नुहोस्, यही निचोडलाई यहाँ लेखेको छ, यदि x को पावर m into x को पावर n छ भने छ भने यसको अर्थ के भइहाल्यो? X to the power m n भयो। अब ए बीको पावर यदि एम छ भने, ए बीको पावर यदि एम छ भने ए को पावर पनि एम हुन्छ र बीको पावर पनि के हुन्छ? एमै हुन्छ। अब त्यस पछाडि के दिएको छ? यदि तपाईँको a by b to the power n छ भने यसको अर्थ के भयो? ए को पावर एन डिभाइडेड बाई बीको पावर एम हुन्छ। अनि लास्टमा तपाईँलाई के दिएको छ? X to the power 0 छ, त्यसको अर्थ के भइहाल्यो? एक भयो। अब हेर्नुहोस्, एन रुट मतलब एन रुट अन्डर ए छ भने यसको अर्थ के भइहाल्यो? X to the power a by m हुन्छ भनेर तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो। यति बुझिसकेपछि अब तपाईँलाई यो पाठमा दिएको जे जति के छ अभ्यासहरू छ त्यो सब तपाईँ सजिलै गर्नु सक्नुहुन्छ भनेर तपाईँ अपेक्षा गर्नुहोस् र म तपाईँलाई गरेर पनि देखाउँछु।